आदरणीय दर्शकवृन्द, आज हामीले मेष राशि हुनेहरूका लागि 2076 साल समग्र रूपमा कस्तो रहेको छ भनेर वार्षिक राशिफल लिएर आएका छौँ। यसको साथसाथै मेष राशिपछि अन्य राशिहरूको पनि वार्षिक राशिफल हामी क्रमशः रूपमा प्रस्तुत गर्नेछौँ। यदि तपाईँ पनि तपाईँको राशिफल जान्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँले यो भिडियोलाई एउटा लाइक गरिकन हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र आउँदा दिनहरूमा यस्तै अन्य राशिहरूको जानकारी पनि तपाईले प्राप्त गर्नुहुनेछ। त आदरणीय दर्शकवृन्द, लागौँ आजको मेष राशिको वार्षिक राशिफल थाहा पाउनतर्फ। समाचार अनि मनोरञ्जनको संवाहक नजिक को साथी, नयाँ जानकारी ताजा समाचार सम्प्रेषण गर्नमा सबैभन्दा माथि। सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको बेल आइकन दबाई संसारमा के भइरहेको छ भन्ने कुरासँग जानकार रहनुहोस्। मेष राशि हुनेहरूका लागि 2076 सालको वार्षिक राशिफल यस्तो रहेको छ। मेष राशि हुनेहरूका लागि तपाईको ग्रह गोचर हेर्दा जेठ 8 गतेसम्म देवगुरु बृहस्पति धनु राशिमा रहने भएकाले उक्त समयमा आँटेको र ताकेको कार्यबाट सफलता मिल्नेछ। समाज एवं राज्यबाट मान सम्मान पाइनेछ। जेठ 8 गतेबाट कार्तिक 13 गतेसम्म देवगुरु बृहस्पति आठौं भावमा रहने भएकाले गरेको कार्यमा बाधा आउनेछ। साथै सन्तान सुखबाट वञ्चित रहनु पर्ला। सरकारी निकायको भय पनि रहनेछ। कार्तिक 13 गतेबाट पुनः समय राम्रो रहनेछ। व्यापार व्यवसाय, यो वर्ष बिमा एवं वित्तीय संस्थामा गरेको लगानी लाभदायी हुनेछ। सेयर बजारमा लगानी गर्नेहरूका लागि मध्यम नै रहनेछ। तरल एवं जल तत्त्वमा गरेको लगानीबाट सफलता हात पर्नेछ। आर्थिक दृष्टिले असार, असोज, माघ र फागुन महिना अधिक लाभ मिल्नेछ भने साउन र कार्तिक महिनामा खर्च वृद्धि हुनेछ। प्रेम सम्बन्ध, आफूले मन पराएको व्यक्तिलाई घर परिवारले मन नपराउन सक्छन्। प्रेम प्रसङ्गमा सोच विचार गरेर मात्रै निर्णय लिनु उचित हुनेछ। कसैको प्रलोभनमा नपरेकै राम्रो हुनेछ। शिक्षा, अध्ययन तथा अध्यापनको सिलसिलामा विदेश तथा स्थानान्तरणको योग रहेको छ। विद्यार्थीले विद्या तथा बौद्धिक कार्यक्रममा मनज्ञ प्रगति हासिल गर्नेछन्। विज्ञान तथा इन्जिनियरिङ क्षेत्रका जिज्ञासुहरूले विशेष सफलता पाउनेछन्। पेसा तथा रोजगार, पेसा वा रोजगारमा श्रमको उचित मूल्याङ्कन हुनेछ। नयाँ ठाउँमा लगानीको अवसर जुड्नेछ। वित्तीय संस्थामा लगानी गरेको राम्रो हुनेछ। जागिरमा प्रमोसनको सम्भावना छ, तर शत्रु पछि पर्नाले सरकारी निकायको भय भने रहनेछ। स्वास्थ्य, स्वास्थ्यमा सामान्य समस्या देखिने हुँदा अनावश्यक उपचार खर्च बढ्नेछ। रक्त सञ्चारको समस्या बढ्न सक्छ। चोटपटकको भइरहेकाले गणेशजीको स्मरण गरी यात्रा गर्दा राम्रो हुनेछ। शुभ रङ सेतो, हरियो, रातो, पहेँलो तपाईको लागि शुभ रङ रहेका छन्। त्यसैगरी तपाईको लागि शुभ अङ्क भने 1, 2, 4, 7 र 9 शुभ अङ्क रहेका छन्। दर्शन पूजा उपाय, मंगलबार गणेशजीको आराधना, दर्शन एवं स्मरण गर्नाले भाग्यमा वृद्धि हुनेछ। असहाय र निमुखा प्राणीलाई सहयोग गर्नाले एवं सत्य बोल्नाले अधिक सफलता मिल्नेछ। त आदरणीय दर्शकवृन्द, यो राशिफल सुनिसकेपछि तपाईलाई के कस्तो लाग्यो र तपाईको प्रतिक्रिया के रहन्छ तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। त्यसको साथसाथै आउँदा दिनहरूमा विविध यस्तै जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै बेल आइकन दबाउन आग्रह गर्दै आजको यो विषयबाट म अर्जुन विष्ट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। यस्तै फरक, रोचक अनि नयाँ कुरा हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै घन्टीलाई दबाउन नबिर्सिनुहोला। धन्यवाद।